होमवर्क सिद्धियो।
होमवर्क सक्यो? के के थियो होमवर्क?
त्यो स्मल एबिसिडी अनि के
स्मल एबिसिडी अनि
ङ ङ अनि ग ग थियो त्यस्तो।
आज के सिक्यो? के के सिकाउनु भयो म्याडमले? क ख ग सिकाउनु भयो? क ख ग त आइहाल्छ तिमीलाई, एबिसिडी पनि आउँछ, ए फर एप्पल आउँछ कि आउँदैन?
त्यो त सिकेको छैन, सिकेको छैन।
सिकेको छैन? कहिले सिकाउनुहुन्छ अरे म्यामले?
अब विद्यार्थी पाँचजना कि छजना छौँ, अझै आउनु बाँकी छ।
अझै आउनु बाँकी छ?
शुक्रबारदेखि आउँछन्, अनि त्यहाँदेखि बुक काटेर पढाउनुहुन्छ।
सबै पढाउनुहुन्छ? A for apple, B for ball, C for cat भनेर सबै सिकाउनुहुन्छ? D for dog,
C for cat, D for
dog. अनि Ayush, के के सिकाउनु भयो?
E for elephant.
यता यता आउनु, यहाँ बस्नु न, बस्नु।
म गएको ल।
कहाँ जाने खेल्नु? कहाँ कहाँ जाने? के खेल्ने भन्न त? के खेल्ने? ओके, खेल्ने धुलो चाहिँ नखेल्ने।
धुलो खेल्यो भने म बारीको पाटो लगेर तिमीलाई कुटेर ल्याएर सिस्नो पानी हानेर अनि मात्रै ल्याउँछु।
कति डिफ्रेन्ट भएको छ बच्चाहरू। आयुष, के के सिक्यौ अरे? अलिकति आऊ, stand up, stand up.
सनीको सलामलाई अनि
Okay, tell me, के के सिक्यौ आज? एबिसिडी
नक्कली चाहिँ अलिक पढ्दैन भनेर सरले मलाई फोन
पहिले नै आउँछ। 1 2 3 4 पहिले नै आउँछ।
नक्कली चाहिँ धेरै पढेन भनेर रहेछ।
अनि A for apple, A for apple,
हो, फेरि त्यहाँ बेबिना लिम्बूलाई फोन आयो भने तिमीलाई म यस्तो
B for के? लु भन त, A for apple, B for
हो, ल ठिक छ।
आमामामा, त्यो सिकाए? सिक्यो? म्यामहरूले सिकाउनु भयो?
सिफर।
C for cat.
हाँ? D for? हाँ? बल। हो, ल ठिकै छ।
नानीहरूको जनरल नलेज। अनि सुन्नु न, सुन्नु न यता।
A for fish.
Fish. अब कति पढ्नु सोध्नु पऱ्यो एफ।
Apple, B for ball, C for cat, D for dog, E for elephant.
अनि अरू? अनि अरू? Okay, अरू?
पहिले नै आउँथ्यो नि यिनीहरूलाई, इङ्ग्लिसमा त अलिकति बुस्ट भएको छैन।
F Fish.
D for dog. A D for
G, G for
कान्छी छोरीले मार्क्स कति ल्याउँछ? मार्क्स कति ल्याउनुहुन्छ?
G, G for
jug.
के भन्छ? जे फर पो हो त जग।
जे फर जग हुन्छ, जी फर धेरै हुन्छ।
जी फर
G for good.
Good, got, Goat.
Goat. Goat. के भन्यो? गोट। ओके, गुड पनि हो। अनि के पाउँछ त्यहाँदेखि? ABCD F G H I H for hen.
H H H हात, एच फर हात।
कुखुराको भाले त सिकाएन? हेन पनि भन्छ कुखुराको भाले।
F A B C D D E F G H
गाना पनि सिकाउनुहुन्छ? गाना पनि सिकाउनुहुन्छ?
बुझ्न सुतेँ।
ला हो र? हो बहिनी?
म्यामले अनि खाजा खाइसकेपछि सुत भन्नुहुन्छ, अनि हामी पनि सुत्छौँ।
हो?
अनि अरूले पढाउनु।
निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रा लाग्छ कि लाग्दैन?
फोहोर लाग्छ है त्यहाँ।
लाग्छ नि, सुत्नु भनेपछि नसुतेर।
गर्मीमा। अनि भाइ आयुष चाहिँ सुत्नुहुन्छ कि सुत्नुहुन्न?
हामीलाई त
मलाई त सुत्न दिँदैन, थोरै निन्द्रा लाग्दैन फेरि कोठामा।
हो, गर्मी त
मलाई त निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, हामी झुल्छौँ अनि सुत्न दिन्छ।
हामीलाई त त्यसो गरौँ।
हामी त झुल्छौँ होइन।
कसरी झुल्छौ? कसरी झुल्छौ?
मै क्याप्टेन भएको छु, मै पढाउनु पर्छ, फेरि पढेन भने त्यसलाई नै हान्नु।
हो, हान्नु चाहिँ हुँदैन ल, राम्ररी सिकाउनु।
बिस्तारै बिस्तारै।
ए, सबैलाई राम्ररी सिकाउने, कहिले पनि कसैलाई पिट्नु हुँदैन।
कसैले। म्याम सर,
अघि बिहान एलकेजीमा पढिरहेको थियो, युकेजीमा उसको टिफिन भइसकेको चाहिँ होइन।
ठुल्ठुलो मान्छेहरूले मलाई हाने हाने गर्छ नि टिफिनमा छुट्टीमा।
स्कुलकोले? अनि उता सरलाई भन्नु नि, प्रिन्सिपललाई भन्नु, म्याडमलाई भन्नु।
सरलाई भनेपछि
सरलाई मैले भनेको, सरले कान बटारेर त्यो मान्छेहरूलाई।
कसलाई? हो, किन हानेको अरे?
खोइ, मैले त रङ
म भन्छ होइन, अन्त डिप्सन मुन्ट्याको साथीहरू मसँग मिल्छ धेरै होइन, ऊ र म जिस्किरहेको थियौँ कि होइन, अनि बसिरहेको थियौँ, अनि फेरि ऊ दिप्सनको साथ अर्कोलाई तैँले किन मेरो दाइले कुटेको भनेर गएर ढाडमा हानेछु क्या।
चुङ्गेले मलाई टाउकोमा पो हानेको त, म नभए कसले हान्छ पो?
अनि त्यसरी हान्नुपर्छ त?
चुङ्गेले मलाई टाउकोमा हानेको, अनि मैले पनि हानेको।
ए, अनि दादालाई कुटो भनेर हान्नु भयो त हो?
होइन, यो चाहिँ म।
सँगै न्यु खोज्छ अनि म पनि कुट्छु यो दाइ, अनि मलाई यहाँ राख्नु
हो, त्यसरी बहिनीलाई त्यसो गर्नुहुन्छ?
अघि कसले पैसा दिएको तँ 50 रुपियाँ लिनु, म 50 रुपियाँ लिन्छु भनेको उसले नमानेको।
हो, त्यस्तो गर्नु अनि बराबर ठिक होइन त, इक्वलिटी।
पैसा बराबर, यसले पनि 50, मैले पनि 50।
ल त्यो पैसा के गर्छौ, के गर्नुहुन्छ पैसा?
त्यो पैसा खाएँ
कसरी पैसा खाएको, के किनेर खानुभयो?
होइन त्यो के किनेर खानु है,
हामीले के भनेर दिएको त्यो पैसा?
रङ किन्नु भनेर
अनि के गर्यो,
खायो
किन मिसयुज गरेको?
है।
त्यस्तो मिसयुज गर्नु मिल्छ?
म त्यो भाइ
यो यता यता यो ब्याड हो, भागेर नानीको यो ब्याड म्यानर्स है, यसरी गर्नु हुँदैन। जे उद्देश्यको लागि दियो, जे यहाँ आउनु, यहाँ आउनु, तपाईँ पनि आउनु यहाँ। अङ्कलहरूले सरहरूले पैसा दिनुहुन्छ, के भनेर दिनुहुन्छ? खाऊ भनेर दिनुभयो भने खाने,
नखाऊ भनेर दिएन, त्यो सामान किन्ने होइन।
जे सामानको लागि दिनुहुन्छ त्यो मात्र गर्ने, किन्ने। ओके,
गाडी नै नरोकेको त किन्न आँटेको थिएँ म, गाडी नै नरोकेको।
गाडी नै नरोकेको, ए अनि त्यही भएर खानुभएको, अनि राखेर
अनि आउने बेला पनि रोकेको नरोकेको।
नरोकेको, अनि रोक्छ भन्नुभयो होइन गाडी, आज रोकाउनु भएन
भनेको रोकाएन आज।
अस्ति अस्ति बुक अरू अरूको बेला त रोकाउँछ हाम्रो बाबाले, नरोक।
हो। अब फेरि पाउनु भयो
सर ग्रामर बुक पनि किन्नु भन्नु भएको छ म्याम,
ग्रामर बुक पनि किन्नु अरे। त्यसो भए प्रिन्सिपललाई गएर सरले हामीलाई म्याडमले यस्तो यस्तो भन्नुभएको छ, किनिदिनु अरे, ए दिनु अरे भन्नु ल। ओके, भोलि गएर के भन्ने, के भन्ने,
म्याडमले यस्तो यस्तो भन्नुभएको छ, किनिदिनु
के के किन्नु भन्नुहुन्छ सबै, किनभने तपाईँहरूको प्यारेन्ट्स स्कुल पनि हो ल, स्कुलले पनि बेहोर्नुहुन्छ, हामी पनि गर्छौँ हो।
किनेर आउनु भन्नु भएको छ।
ल ठिक छ, हामी
आज होइन, आज हामीले चित्र बनाउन लगाएको थियो होइन, जसले फर्स्ट गर्छ त्यसलाई उयो के अरे त्यो के भन्छ, त्यो के भन्छ नि, यस्तो पुरस्कार पाउँछ भने होइन। अनि मैले जितेँ होइन, अनि चक्लेटै चक्लेट खाएँ
आहा, कतिवटा
छवटा कि सात।
अनि सबै खाइसक्नु भयो?
मैले त्यो ऊहरू साथीहरूलाई पनि दिएको थिएँ।
साथीहरूलाई पनि दिनुभयो, बहिनीलाई दिनुभयो कि भएन?
बहिनी त क्लासमा झुसुकै निदाएको थियो,
ए दिनु गएको हो,
दिन त खोजेको बहिनी त हेर्छु भित्र यस्तो
साथीसँग सुतेको
सुटेको? कस्तो निन्द्रा लागेको,
म्यामले सुत्नु भनेको अनि हामी पनि सुतेको।
कस्तो निन्द्रा लागेको नि? म्याडमले सुत्नु भन्नुभयो,
मलाई अस्ति त म सरकोमा जाने बेला कस्तो निन्द्रा लगाएर म 5-6 झप्को सुतेँ।
कस्तो कस्तो निन्द्रा लाग्यो? कति सुत्नुभयो युनिसा? कति सुत्नुभयो? कति घन्टा सुत्नुभयो?
छिटो एक डेढ घन्टै
1-1.5 घन्टा।
टिफिन भएपछि हामी एकछिन बस्यौँ अनि
टिफिन भएन खोजेपछि मुख सुकेर बसिरहेको
एउटा कुरा नि,
होइन छुट्टी टिफिन भइसकेपछि पो म सुतेको त।
थियो।
तपाईँहरूलाई मम्मीको याद आउँछ कि आउँदैन? मम्मीको याद आउँछ आउँदैन? सानोलाई आउँदैन?
म त दिदी भने पनि मम्मी हो, म बाबा भने पनि मम्मी, दिदी मलाई
मम्मी नै हो। दिदी भनेको बाबा भने पनि मम्मी दिदी दिदी नै हो है।
अनि अस्ति हिजो क्या होइन, हिजो दिदी सुतेको थियो, दिदीले गाली गरेको बहिनीलाई होइन, अनि अब दिदी मम्मी दाइ बाबा भनेर कहाँ दिदी भाइ उनीहरू हुन्छ नि मेरो दिदी बाबा बाबा तिमीहरू उनी भन्छ।
ओके, को छ त होइन?
अनि मेरो को मम्मी बाबा,
र
दादा दादा नै हो होइन, सबै दिदी नै हो होइन।
म त कोही भइसक्यो
माया गर्नु है बहिनीलाई ल।
माया गयो, ए भूत हालेर केही गर्दिनँ,
त्यस्तो किन गर्नु भएको, त्यस्तो किन गर्नुभएको भूतालेर दादालाई?
अनि मलाई किन पुग्छ
अनि बुवा भनेको होइन, बाबाले त अनि कुट्नुहुन्छ घरिघरि। पहिले बाबाले कुट्नुहुन्थ्यो, कुट्नुहुन्न थियो?
पहिले बाबाले?
कुट्नुहुँदैन थियो, माया गर्नुहुन्थ्यो,
एक लबर पनि छुनु पनि हुँदैन।
छुनु पनि हुँदैन। मम्मीले चाहिँ,
म रुइहाल्थेँ अनि यिनीहरूलाई कुटिहाल्छु बाबाले,
मम्मीले खोइ मम्मीले त कुरेको छ कि छैन,
मलाई त कुटिहाल्छ।
मम्मीले कुट्नु भएको थियो।
मम्मीले कुट्छ, बाबाले कुट्छ।
अनि के मम्मीलाई तपाईँहरूलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ मम्मीहरूलाई?
मलाई त
मम्मीलाई के भन्नुहुन्छ?
ए
नहेर्नु भन्छु सिधै।
नहेर्नु भन्ने, सिधै
म त हेरेर पनि नआउनु, म त त्यही भन्छु।
नआउनु नै भन्ने? ए
म आधी बाटोमा छोडेर हिँड्छु होइन आमा,
आधी बाटोमै छोडिदिनु भयो है। आधी बाटोमा जङ्गल थियो कि थिएन?
थियो
जङ्गल कट्टो थियो,
यो त ठुलो
ठुलो थियो।
त्यहाँ त बाघ बस्थ्यो पनि।
ठिक छ।
त्यहाँनिर मान्छे क्या त्यो उयो बारुवा त्यो अर्को ठुल्ठुलो के भन्छ
दर्शक अहिले हामी यहाँ आयुष र युनिसा हुनुहुन्थ्यो, अनुको भाइ बहिनी। उहाँहरूको यो जुन बालापन छ तपाईँहरूले सुनिहाल्नुभयो कस्तो छ भन्ने कुरा कतिलाई याद आउला।
बिचरा यिनीहरू निर्दोष छन्, अबोध छन्, यिनीहरूलाई केही थाहा छैन।
मैले के गर्नु र भोक लाग्यो।
तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।